हेलो युट्युब फ्यामिली, आज म घिरम्लाको चटनी रेसिपी बनाउन गएकी छु। पहिला म घिरौलालाई तास्छु र सानसानो पिसमा काट्छु अनि ग्यास चलाउँछु र मुमफली र थोरै तेल राखेर यसलाई ड्राई रोस्ट गर्छु र निकाल्छु। त्यसपछि फेरि तेल राख्छु र हामीले काटेर राखेको घिरम्लालाई राख्छु र यहाँ म थोरै टमाटरलाई पनि काटेर राख्दछु र यसलाई म केही समय चलाउँदै पकाउँछु र माथिबाट हरियो खुर्सानीलाई राख्दछु। केही समय म ढाकेर पकाउँछु। माथिबाट थोरै पानी राखेकी छु कि नडरोस् भनेर। र हामीले भुटेर राखेको मुमफलीलाई अब मैले पिस्छु, थोरै लसुन पनि राख्छु र हामीले बनाएको तरकारीलाई मैले यहीँ सँगै पिस्छु। यसलाई म मसिनो हुने गरी राम्रोसँग मिक्स गरेर पिस्छु र स्वादअनुसार नुन राख्दछु। र म फेरि तेल तताउँछु। तेलमा तोरी र जिरा पुऱ्याउँछु, रातो खुर्सानी र कडी पत्ता बेसार पुऱ्याउँछु र हामीले पिसेर राखेको चटनीलाई एड गर्छु र राम्रोसँग मिक्स गर्दछु। चटनी रेडी भइ।